कति लामो किरा, बाफ्रे बाफ्रे।
यहाँ उसले बाटा थाहा पायो, रोक्छ है हेर्नुहोस्,
हजुर तिनीहरू सबै रोके,
रोक्छ है। यहाँ अवरोध छ भन्ने सिग्नल दिइसक्यो। मेरो कछुवा हिँड्यो एकदम खतरा हिँड्यो नि। कतिपय मान्छेहरू
साँच्चै थाहा छैन।
मिठो हुन्छ।
मिठो हुन्छ है।
हजुर त्यो पनि
ओ धेरै टिप्नु भएछ है, टिप्न त गाह्रो हुन्छ यो त है।
जङ्गलभित्र त्यो निगालोभित्र टिप्नु।
यो भित्रै ए हेर्नुहोस् सब जन्नत जन्नत बादल बादल छ कि। हामी धेरै माथि आइपुगिसकेको छौँ। सायद बोर्डमा लेखेको छ होला कति हाईको एल्टिट्युडमा हामी आइपुगिसकेको छौँ भनेर। हेर्नुहोस् तल सब बादल लागेको छ। यस्तो यस्तो बाटोबाट हामी आएको हेर्नुहोस्। अझै पनि हिँड्दैछु गाइस चाहिँ।
हजुर, नयाँ बनाउने भनेको किचनमा बस्नु।
माथि नेपालको झन्डा हेर्नुहोस्, नेपालको झन्डा।
यता कुनामा चाहिँ नयाँ बनाउने भनेको।
हामी चाहिँ कछुवाको हिँडाइमा चोक्कोर डाँडामा आइपुगिसकेको छौँ। बिस्तारै बिस्तारै हिँडेर यहाँसम्म आउँदाखेरि थकानको महसुस त भएको छ। खुट्टा नथाके पनि जुत्ता चाहिँ सक्न लाग्यो होला सायदै। हामी चाहिँ आज नै पाँच पोखरी पुग्ने भन्ने हाम्रो एउटा मिसन हो। त्यहाँसम्म पुगेर अनि त्यहाँको भिडियो चाहिँ भोलि बिहान मौसम क्लियर भएपछि क्लियरिटीमा अनि पाँच पोखरीको भ्युज दामी दामी हामीले भिडियोजहरू क्याप्चर गर्नेछौँ। सो तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर राख्नुहोला भन्न चाहन्छु। आज हामी यो ठाउँमा आएर एकछिन रेस्ट गर्छौँ। अनि चिया पिउन लागेको छौँ, ब्ल्याक टी। हेर्नुहोस्, देखाउनु छैन ब्ल्याक टी छुट्टै मजा छ है गाइस, यसरी यात्रा गर्नुको, पदयात्रा। Thank you.
Jacket लगाएको छ, डाउनको ज्याकेट लगाएको।
हेर्नुहोस् गाइस, हामी चाहिँ धेरै माथि आएको छौँ। अहिले चाहिँ कति त्यस्तै समुद्र सतहदेखि 35,000 किलोमिटर माथि हामी आइपुगिसकेको छौँ। हेर्नुहोस् बादल तल देखिन्छ, यो लेयर लेयरहरू देखिन्छ। अहिले बादलले छेक्यो। उताको चाहिँ आमायाङ्री हो, माथि त्यो डल्लो देख्नु भएको छ नि, यो चाहिँ आमायाङ्री हो। हेर्नुहोस् यति धेरै माथि चाहिँ हामी आइपुगिसकेको छौँ है। पाँच पोखरी आउनको लागि जम्मा यहाँदेखि चाहिँ 2 किलोमिटर छ। 2 किलोमिटर भनेको 2000 मिटर हिँड्नुपर्छ। 1000 मिटर हिँड्नको लागि चाहिँ हामीलाई 1 घन्टा 1.5 घन्टा लाग्छ, किनभने हामी बिस्तारै हिँड्दै रेस्ट गर्दै हिँड्दैछौँ है। हेर्नुहोस् यस्तो दामी दामी देखिरहेको छ है लेयरहरू। सो यस्तो यस्तो खतरा खतरा भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानलमा गएर हेर्नुहोला है त। युट्युबमा सब अपलोड हुनेछ। अनि पाँच पोखरीको भिडियो चाहिँ है पार्ट पार्ट गरी आउनेछ, किनभने भिडियो लामो हुन्छ, त्यसैले म चाहिँ पार्ट पार्ट गरेर अपलोड गर्नेछु। 10-10 या 15, 14, 15 मिनटको भिडियो हुनेछ, त्योभन्दा धेरै लामो भिडियो हुने छैन। सो त्यसैले हेर्नुहोस् यति अग्लो ठाउँबाट हामीले यो बादल चाहिँ तल तल यसरी उ गर्दाखेरि छुट्टै खुसीको अनुभूति हुन्छ गाइस। हेर्नुहोस् यस्तो दामी देखिरहेको छ कि बादलले, बाफ्रे बाफ्रे सिन धेरै माथि आइपुगिसकेको छ। यहाँबाट नि यस्तो यस्तो पहाडहरू छ हेर्नुहोस्। अझै यो बाटो हिँड्नुपर्छ।
हेर्नुहोस्, हामी चाहिँ लगभग लगभग पुग्न पुग्न लागेको छौँ पाँच पोखरी। यहाँदेखि त्यही 20-25 मिनट लाग्छ होला। हेर्नुहोस्, धेरै माथि आइपुगिसकेको छु। यहाँनिर कुनै नेटवर्क छैन, मोबाइलमा जम्मा 29% चार्ज रहेको छ। धेरै मैले मोबाइललाई बचाएँ, धेरै भिडियो खिचिनँ। बाटो बाटोमा भिडियोजहरू खिचेर आएको भए धेरै सायद ब्याट्री नै टिक्ने थिएन होला है। गोप्रोहरू क्यामेराहरू केही ल्याएन, मोबाइल मात्रै ल्याएर ब्याट्री चाहिँ सक्न सक्न लागेको छ। हेर्नुहोस् बादल, यहाँदेखि झर्ना देख्न सकिन्छ, झर्नाको आवाज आइरहेको छ। बेलुकाको 7 बजिसक्यो है। हेर्नुहोस्, 7 बजी नै उज्यालो हुन्छ यहाँको। क्षितिज पारी